रवि लामिछाने विरुद्ध सर्वोच्चको फैसला। रविको विपक्षमा सर्वोच्च अदालतले गरेको फैसलामा कस्तो छ विवरण, यसबारे दिनेछौँ पुरै जानकारी। म कुनै देशको नागरिक रहिन, मसँग कुनै जवाब छैन भन्दै निलम्बित गृहमन्त्री रवि लामिछानेको प्रष्टीकरण। गृहमन्त्री लामिछानेद्वारा प्रधानमन्त्री समक्ष राजीनामा पेश। रवि लामिछानेको सांसद पद खारेज, उपप्रधान र गृहमन्त्री हुन अयोग्य। सर्वोच्चको फैसलाले लाखौं गैर आवासीय नेपालीलाई निराश बनाएको एनआरएनको निष्कर्ष। रविबारे सर्वोच्चको फैसलामा धरानका मेयर हर्का साम्पाङका दुई प्रतिक्रिया। नेपाली नागरिक हुनबाट रविलाई कसले रोक्न सक्छ भन्ने प्रश्न। सर्वोच्चले गल्ती गर्दैन भन्ने नभएको रविका वकिलको प्रतिक्रिया। सर्वोच्चको फैसलापछि सरकारका प्रवक्ता भन्नुहुन्छ, सत्ता साझेदार दलसँग छलफल गर्छौं। सर्वोच्चले रविलाई पनि मौका दिएको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको भनाई। पैसाको अभावमा उपचारबाट वञ्चित नहुने कार्यविधि बनाइरहेको स्वास्थ्य राज्यमन्त्री तोसीमा कार्कीको भनाई। राष्ट्रिय सभा उपाध्यक्षको चुनाव आउँदो 23 गते हुने, समस्याको गीत गाउन होइन लगानी मैत्री वातावरण बनाउन आएको हुँ भन्दै उद्योग मन्त्री भण्डारीको धारणा। आइकाओको मापदण्डहरूको पुनः पालना नहुँदा हवाई दुर्घटना बढेको विज्ञहरूको निष्कर्ष। जहाज दुर्घटनापछि सुस्तायो पोखराको पर्यटन। सीता एयरले गर्यो दाङमा परीक्षण उडान, नियमित उडानको तयारी। ई सेवाको कर्मचारी हुँ भनी रकम ठगी गरेको आरोपमा एक युवक पक्राउ। पाइपलाइनबाट पेट्रोल ल्याउन भर्टिकल ट्याङ्क निर्माण कार्य सुरु। नेपालको सार्वजनिक ऋण घट्यो, विद्युतीय गाडीको आयात बढ्यो। माघ 22 गतेदेखि बीपीडब्ल्यू लघुवित्तले आइपिओ निष्कासन गर्ने, कसले दिन पाउँछन् आवेदन, यसबारे दिनेछौँ पुरै जानकारी। माया खोला हाइड्रो पावरको आइपिओ खुल्यो र क्यानको बन्द प्रशिक्षणमा सन्दीप लामिछाने परेनन्। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 14 गते शनिबार, इस्वी सम्वत सन् 2023 जनवरी 28 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ गृहमन्त्री रवि लामिछाने पदमुक्त भएको प्रसङ्गबाट। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सांसद बन्न अयोग्य रहेको फैसला गरेको छ। नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको भन्ने सर्वोच्चको फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद पनि खारेज भएको छ। गैर सांसद पनि मन्त्री हुन पाउने भए पनि लामिछानेको नागरिकता नै नरहने ठहर भएपछि मन्त्री पद स्वतः खारेज भएको हो। सर्वोच्चको फैसलामा भनिएको छ, लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। आदेशमा भनिएको छ, निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यार्थी रवि लामिछानेलाई उम्मेद्वार काम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। नियम बमोजिम निर्णयार्थ पेश हुन आएको प्रस्तुत रिट निवेदकहरूका सन्दर्भमा मिति 79 10 11 गते र आज समेत सुनाइ गरियो। छलफलका सन्दर्भमा उपस्थित निवेदक अधिवक्ता श्री रविराज बसौला, निवेदकका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुरेन्द्र भण्डारी, श्री अमिता लक्ष्मी श्रेष्ठ तथा विद्वान अधिवक्ताहरू श्री रमन कुमार कर्ण र श्री अमृत खरेल, श्री निकिता ढुङ्गाना, श्री कीर्तिनाथ शर्मा र श्री सन्तोष भण्डारीले गर्नुभएको बहस जिकिर सुनियो। प्रत्यर्थी सरकारी निकायहरूका तर्फबाट उपस्थित विद्वान सह न्यायाधिवक्ता श्री सञ्जीव राज रेग्मी तथा प्रत्यर्थी रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुशील कुमार पन्त, श्री सुनिल कुमार पोखरेल, श्री नरेन्द्र प्रसाद गौतम तथा विद्वान अधिवक्ताहरू श्री आशिष अधिकारी, श्री सुदिज्ञ पन्त, श्री यज्ञमणि नोपाने, श्री सुरेश कुमार पोखरेलले गर्नुभएको बहस जिकिर समेत सुनियो। साथै दुवै पक्षका तर्फबाट पेश हुन आएका बहस नोटहरूको समेत अध्ययन गरियो। प्रस्तुत रिट निवेदकका सन्दर्भमा मुख्य रूपमा देखाएका प्रश्नको निरूपण गर्नुपर्ने देखिन आएको छ। क रिट निवेदकलाई प्रस्तुत विषयको निवेदन दिने हकदैया छ वा छैन, रिट र निवेदन उठाइएको विषयमा संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्छ वा पर्दैन। प्रत्यार्थी रवि लामिछाने अमेरिकी नागरिकता त्यागी नेपाली नागरिकता पुनः प्राप्त गर्ने सन्दर्भमा नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063ले तोकिए बमोजिमको प्रक्रिया अपनाएको पूरा गरेको छ वा छैन लगायतका प्रश्नहरू उठेका थिए। अन्तिम निर्णय नम्बर 5 मा प्रत्यार्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यार्थी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। नम्बर 6 आदेशको जानकारी तत्काल प्रत्यार्थीहरूलाई दिनु, आदेशको पूरा पाठपछि तयार हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले सांसद पद नरहने आदेश दिएपछि रवि लामिछानेले आफू अहिले अनागरिक रहेको प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतको फैसलापछि गृह मन्त्रालयबाट बाहिरिने क्रममा लामिछानेले आफूले सर्वोच्च अदालतको आदेशको स्वागत गर्ने पनि बताउनुभयो। पत्रकारहरूको प्रश्नमा जवाफ दिँदै लामिछानेले भन्नुभयो, सर्वोच्च अदालतको आदेशको स्वागत गर्छु, मसँग अहिले कुनै जवाब छैन, म कुनै देशको नागरिक रहेन, मसँग कुनै जवाब छैन। उहाँले अदालतको फैसलाको स्वागत गर्ने र स्वीकार गर्ने पनि बताउनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतले आफ्नो विपक्षमा फैसला सुनाए लगत्तै लामिछानेले पदबाट राजीनामा दिनुभएको हो। अदालतको फैसलामा सांसद पद खारेज भएको उल्लेख छ। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज हुने फैसला गरेको छ। प्रतिनिधि सभामा उम्मेदवारी मनोनयनका क्रममा पेश गरेको लामिछानेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसले मान्यता नपाउने सर्वोच्च अदालतले फैसला सुनाएको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासको यो फैसलासँगै लामिछानेको चितवन 2 को सांसद पद रिक्त भएको छ। साथै उहाँ उपप्रधान तथा गृहमन्त्रीबाट पनि पदमुक्त हुनुभएको छ। अब लामिछाने निर्वाचित भएको चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासबाट शुक्रबार सुनवाई सकिएपछि फैसला आएको हो। संवैधानिक इजलासमा शुक्रबार लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसीसहित अधिवक्ताहरू आशिष अधिकारी, सुदिज्ञ पन्त, यज्ञमणि न्यौपाने र शशिकुमार पोखरेलले बहस गरेका थिए। यस्तै निवेदकको पक्षबाट सुरेन्द्र भण्डारी, रमन कर्ण, अनिता श्रेष्ठ, सन्तोष भण्डारी, कीर्तिनाथ शर्मा पौडेलले जवाफी बहस गरेसँगै गत बुधबारदेखि सुरु भएको सुनवाई शुक्रबार सकिएको हो। अधिवक्ता रविराज बसोला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछाने प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। रिटमा नेपाली नागरिकता नलिई राजनीतिक दल खोलेको, प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उप प्रधानमन्त्री लामिछानेको सांसद पद खारेजको माग गरिएको थियो। गैर आवासीय नेपाली सङ्घ एनआरएनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेबारे सर्वोच्च अदालतको फैसलाले लाखौं गैर आवासीय नेपालीलाई निराश बनाएको प्रतिक्रिया दिएको छ। नागरिकता सम्बन्धी विवादमा शुक्रबार अदालतले लामिछानेको सांसद पदसँगै सबै सरकारी हैसियत खारेजको निर्णय गरेको थियो। फैसलाबारे संक्षिप्त कुराकानी गर्दै सङ्घका अध्यक्ष बद्री केसीले रवि लामिछानेको मुद्दाका विषयमा भएको अदालती फैसलाले आफूहरू निराश भएको बताए। विद्यमान नागरिकता ऐनअनुसार लामिछानेले प्रक्रिया पालना नगरेको देखिएको भन्ने अदालतको आदेशले विदेशमा गएर सिकेको सिप तथा ज्ञान नेपालमा भित्राउन राम्रो सन्देश नदिएको उनको भनाइ छ। रविले नेपाल फर्केर अमेरिकामा सिकेको पत्रकारितालाई नेपालमा प्रयोग गर्न खोजेका थिए। भलै उनी राजनीतिमा आउन कानुनले रोक लगाएको थियो। अध्यक्ष केसीले भने त्यो भनेको पनि प्रक्रिया मात्रै नपुगेको भन्ने थियो। आजको दुनियाँमा प्रक्रिया नपुगेका कारण यस्तो शास्ति दिनु राम्रो सन्देश होइन। यसले नेपाल फर्केर केही गरौँ भन्ने भावना भएका गैर आवासीय नेपालीलाई ठोस पुर्याएको छ। गैर आवासीय नेपालीले विदेशमा रहे पनि आफ्नो मुलुक फर्केका दिन नेपाली भन्न पाइयोस् भन्ने माग राखेर नेपाली नागरिकताको निरन्तरताको माग गरेको पनि अध्यक्ष केसीले बताए। नेपालमा आउने बित्तिकै नागरिकता निरन्तरता हुनु पर्यो भन्ने र हामी माग उठाइरहेका थियौँ, अध्यक्ष केसी थप्छन्। यतिका वर्षदेखि रविले नेपालमा असल पत्रकारिता गरिरहेका थिए। अध्यक्ष केसीले नेपालको संविधानले गैर आवासीय नागरिकताको व्यवस्था सुनिश्चित गरेको तर त्यसका लागि आवश्यक अन्य कानुनी प्रक्रिया सरकारकै कारण अप्ठ्यारोमा परेको बताए। गैर आवासीय नेपालीलाई दोषी देख्ने व्यवस्थाले गैर आवासीय नेपाली ऐन र नागरिकता सम्बन्धी विधेयक रोक्नु गलत भएको उनको भनाइरहेको छ। रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबारे धरानका मेयर हर्क साम्पाङले टिप्पणी गरेका छन्। उनले रवि नेपाली भए नभएको बारे नेपाली जनतालाई सोध्न र जनताले जे भन्छन् त्यसलाई सत्य मान्नुपर्ने धारणा राखेका छन्। उनले सामाजिक सञ्जालमा पहिलो प्रतिक्रियामा लेखेका छन्, कसले भन्यो रवि नेपाली नागरिक होइन भनेर, he is Nepali citizen. अर्को स्ट्याटसमा उनी लेख्छन्, सर्वोच्च अदालत भन्दा ठुलो हुन्छ जनको अदालत, नेपाली जनतालाई सोधौँ रवि नेपाली हुन् कि होइनन्, जनताले जे भन्छन् त्यसलाई सत्य मान्नु पर्दछ।
सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको प्रतिरक्षा गरेका कानुन व्यवसायी सुनिल पोखरेलले सर्वोच्च अदालत सर्वोच्च भए पनि त्यसले गल्ती गर्दैन भन्ने नहुने प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जालमा यस्तो टिप्पणी गरेका हुन्। उनले आफूले यसै मन लागेर टिप्पणी गरेको भन्दै त्यसलाई अरू अर्थ नलगाउन आग्रह गरेका छन्। उनले लामिछानेले अमेरिकाको नागरिकता त्यागेको र त्यसको निस्सा अध्यागमन विभाग लगायतका निकायमा पेश भएकाले लामिछानेको पुरानो नागरिकता स्वतः सक्रिय हुने कोणबाट बहस गरेका थिए। पोखरेलले लामिछानेमाथि यसअघि लागेको आत्महत्याको दुस्साहस मुद्दामा पनि कानुनी प्रतिरक्षा गरेका थिए। सर्वोच्च अदालतले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको पद खारेज गरेसँगै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सर्वोच्चको फैसलाको सम्मान गर्दै कार्यान्वयन गर्ने बताउनु भएको छ। सर्वोच्चको फैसला सरकारले नमान्ने भन्ने कुरा भएन, बाँकी कुरा सम्बन्धित दल र मन्त्रीले गर्नुहोला, शर्माले भन्नुभयो। फैसला पछिको अवस्थाबारे मन्त्री परिषद र सत्ता साझेदार दलसँग छलफल हुने शर्माको भनाइ छ। फैसला पछिको अवस्थाबारे मन्त्री परिषद बैठकमा छलफल हुन्छ, उहाँले भन्नुभयो। यसबारे सत्ता साझेदार दलहरूसँग पनि छलफल गरेर टुङ्गोमा पुग्छौँ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतको फैसला सबैको जित भएको बताउनु भएको छ। सर्वोच्चको संवैधानिक इजलासले शुक्रबार रविको सांसद पद खारेजको फैसला सुनाएको थियो। रिट निमित्तको तर्फबाट बहसको अगुवाई गर्नुभएका वरिष्ठ अधिवक्ता भण्डारी भन्नुहुन्छ, सर्वोच्चको फैसला सबै नेपालीको जित हो। यो फैसलाले उहाँलाई पनि राष्ट्रप्रति आफ्नो लोयल्टी देखाउने मौका दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले अबदेखि पैसाको अभावमा कसैले पनि उपचारबाट वञ्चित हुनु नपर्ने बताउनु भएको छ। शुक्रबार स्वास्थ्य पत्रकार मञ्चले आयोजना गरेको परिचयात्मक कार्यक्रममा बोल्दै डाक्टर कार्कीले संविधानले नै आकस्मिक स्वास्थ्य उपचारमा कुनै पनि नागरिक वञ्चित गर्न नहुने सुनिश्चितता गरेको भए पनि लागू हुन नसकेको बताउनुभयो। तर स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गर्नका लागि थप रणनीति र कार्यविधि बनाउन लागेको उहाँको भनाइरहेको छ। आजसम्म आकस्मिक सेवा सुनिश्चित भइसकेको छैन, त्यसैलाई सुनिश्चित गर्नका लागि आपतकालीन तथा आकस्मिक स्वास्थ्य सेवाका रणनीति कार्यविधि बनाउँदैछौँ, डाक्टर कार्कीले भन्नुभयो। अस्पतालले पहिला आकस्मिक सेवामा उपचार प्रक्रिया अगाडि बढाउनु पर्ने र त्यसपछि कुन कुन प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा हामीले अभ्यास गरिरहेका छौँ। अस्पतालले स्वास्थ्य सेवा लिँदा फर्म भराउने अनि मात्रै उपचार गर्ने प्रक्रिया रहेको भन्दै त्यसलाई अन्त्य गरिने गर्नका लागि प्रतिबद्ध रहेको मन्त्री कार्कीले बताउनुभयो। त्यसैगरी स्वास्थ्य राज्यमन्त्री कार्कीले मन्त्रालयले अब गर्ने कार्ययोजनाबारे पनि सुनाउनुभयो। गुणस्तरीय स्वास्थ्य आम मानिसमा कसरी पुर्याउने भनी कार्ययोजना बनाइरहेको उहाँले उल्लेख गर्नुभयो। यस्तै एकीकृत एम्बुलेन्स सेवा सञ्चालन गर्ने, शिशु तथा मातृ मृत्युदर कम गर्न सरकारले लिएको दिगो विकास लक्ष्य सफल बनाउन अभ्यास गरिरहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभा उपाध्यक्षको चुनाव आउँदो 23 गते हुने भएको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले उपाध्यक्षको लागि माघ 23 गते चुनावको मिति तोकेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले उपाध्यक्षको लागि हुने चुनावको कार्यतालिका सार्वजनिक गर्न संसद सचिवालयका महासचिव डाक्टर भरत गौतमलाई निर्देशन पनि दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समस्याको गीत गाउन नभई अर्थतन्त्र सुधारका लागि उद्योगीहरूलाई लगानी मैत्री वातावरण सिर्जना गर्ने कार्यमा आफू लागि पर्ने बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित Nepal International Furniture and Home Decor एक्सपोको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको उद्योग व्यवसाय क्षेत्रमा परेका समस्याका कारण धेरै भए पनि आगामी दिनमा समस्याको सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, उद्योग मन्त्रालयको माताहतमा रहेका जग्गाहरूलाई हामी निर्यात गर्ने वस्तुहरूको लागि कहीँ जग्गा खोजिरहेका छौँ। चाँडै हामी त्यो कुराको कमी नहुने गरी सरकारले निर्णय गर्नेछ। समस्याका गीत गाएर होइन, समाधानका सम्भावनाहरूका नजिकमा गर्नुपर्ने दायित्व बोध छ। मन्त्री भण्डारीले सरकारको प्राथमिकता समस्या समाधानको सम्भावना खोजी गर्ने र नीतिगत कुरामा सुधार गर्ने बताउनुभयो। उहाँले सरकार लगानीकर्तालाई सहज रूपमा लगानी गर्ने वातावरण सिर्जना गर्न र बैंकसँगको कारोबार सहज बनाउने कुरामा गम्भीरतापूर्वक नीति र साझा कार्यक्रमलाई नै मध्य भागमा राखेर अघि बढिरहेको उल्लेख गर्नुभयो। विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले निर्दिष्ट गरेका मापदण्डहरूको पुनः पालना नहुँदा नेपालमा हवाई दुर्घटना वृद्धि हुन गएको औँलाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, तत्कालीन हवाई विभागका महानिर्देशक वीरेन्द्र बहादुर देउजा, नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर अच्युत राज पहाडीले नेपालको हवाई क्षेत्रमा सुरक्षित बनाउन दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै त्यसको तत्काल परिपूर्ति गर्नुपर्नेमा पनि जोड दिनुभयो। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर पहाडीले आइकाओले निर्दिष्ट गरेका मापदण्डको पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै न्यूनीकरण हुँदै जाने उल्लेख गर्नुभयो। उहाँले दक्ष जनशक्तिको व्यवस्थापनमा पनि नेपाल हवाई सेवा प्रदायक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। पहाडीले भन्नुभयो, जुन आइकाओले गरेको गाइडलाइन्सहरू छ, युरोपियन युनियनले निर्दिष्ट गरेका गाइडलाइन्सहरू छ, त्यसको हामीले अक्षरशः पालना गरियो कि गरिएन त, सम्बन्धित निकायले दिएको निर्देशन अनुसार भयो कि भएन, त्यो इम्पोर्टेन्ट हो। त्यसको अनुगमन कडाइका साथ हुनुपर्दछ। दक्ष मेनपावरहरू हायर गरेर काम गर्नु पर्यो। यसो गर्न सकियो भने भविष्यमा नेपालको हवाई उडानमा हुने दुर्घटना कम हुँदै जान्छ। दक्ष जनशक्तिको व्यवस्थापन गर्नु पर्यो। बाहिरबाट भए पनि दक्ष जनशक्ति नजिकाई मुलुकको हवाई सेवा सुरक्षित हुन सक्दैन। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक गौतमले नेपालको हवाई सेवालाई सुरक्षित बनाउन नियमनकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड दिनुपर्ने बताउनुभयो। माघ 1 गते पोखराको सिद्धिखोजमा यति एयरलाइन्सको जहाज दुर्घटना भएपछि पोखराको पर्यटन क्षेत्र सुस्ताएको छ। अङ्ग्रेजी नयाँ वर्षसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि चलायमान बनेको यहाँको पर्यटन व्यवसाय जहाज दुर्घटनापछि फेरि सुस्ताएको हो। जनवरी महिना पर्यटनका हिसाबले अफ सिजन हो। फेब्रुअरी र मार्च सिजन भएकाले पर्यटकले बुकिङ गरेका थिए, तर विमान दुर्घटनापछि बुकिङ रद्द हुन थालेका छन्। रेवान पोखराका अध्यक्ष एवं होटल माउन्टेन कैलाशका सञ्चालक नरेश भट्टराईले जानकारी दिनुभयो। अहिले झन्डै 40% बुकिङ रद्द गर्दै 20%मा झरेको छ। अझै रद्द गर्ने क्रम जारी छ। उहाँले भन्नुभयो, हवाई दुर्घटनाको असरले गर्दा उडानका लागि मानसिक रूपमा तयार हुन नसक्नु, सडक पूर्वाधार व्यवस्थित र सहज नहुनु जस्ता कारणले पर्यटक घटेको उहाँको भनाइ छ। यतिबेला पोखरा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले पनि बुकिङ रद्द गर्न थालेका छन्। होटल सरोवरका सञ्चालक प्रतीक पहाडीले पछिल्लो समय आन्तरिक पर्यटकको आगमन उल्लेख्य देखिएकोमा विमान दुर्घटनापछि यो सङ्ख्या घटेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, विमान दुर्घटनापछि मानिसहरू मानसिक रूपमा घुम्न तयार छैनन्। कति कार्यक्रम पनि बुकिङ भएका थिए, तर बुकिङ रद्द भइसकेका छन्। उहाँका अनुसार होटल सरोवरमा जनवरीमा 60 र फेब्रुअरीमा 70% कार्यक्रम बुकिङ भएका थिए, अहिले 20%मा झरेको छ। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले विमानस्थल सञ्चालनसँगै उत्साहित भएका पर्यटन व्यवसायी माघ 1को घटनापछि भावनात्मक र व्यावसायिक रूपमा समेत दुखी भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, अहिले पोखराको पर्यटन क्षेत्र सुस्ताएको छ। पर्यटकीय सिजनका लागि बुकिङ गरिएका कतिपय होटलमा बुकिङ रद्द भइसकेका छन्। उहाँले हवाई उडान सुरक्षित, भरपर्दो र विश्वसनीय बनाउनु पर्ने साथै सडक पूर्वाधारमा पनि राज्यले विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलमा सीता एयरको 19 सिटे 9NHAH जहाजले पहिलो उडान गरेको छ। शुक्रबार 1:30 बजेतिर टरीगाउँ विमानस्थलमा काठमाडौँबाट दाङका लागि पहिलो उडान गरेको हो। पहिलो चरणको परीक्षण उडानसँगै सीताले नियमित उडानको तयारी गरेको हो। हप्तामा एक उडान दाङ काठमाडौँ रुटमा गर्ने तयारी छ। सीता एयरका प्रबन्ध निर्देशक राजेन्द्र बहादुर सिंहले सहज असहजका विषयमा गरिएको परीक्षण विस्तृत प्रतिवेदन आएपछि मात्रै उडान नियमित हुने जानकारी दिनुभयो। उहाँले हप्तादेखि 10 दिनभित्रपछि व्यावसायिक उडान सुरु गर्ने जानकारी दिनुभयो। हप्तामा एक दिन उडान गरी सुरु गर्ने र यात्रुको माग अनुसार उडानको तालिका र समय थप्दै जाने योजना रहेको उहाँको भनाइरहेको छ। जहाजका पाइलट रविन्द्र डङ्गोलले धावन मार्ग विस्तार भए उडान र अवतरणमा सहज हुने उल्लेख गर्नुभयो। चरा नियन्त्रण र विमानस्थलको उत्तरतर्फ रहेका घरमा राखिएका ट्याङ्की पोल हटाउनु पर्ने उहाँको भनाइरहेको छ। यो विमानस्थलमा अहिले नेपाल वायुसेवा निगमको 19 सिटे ट्विन अटर जहाजले साताको 4 दिने तुलसीपुरमा उडान गर्दै आएको छ। यहाँ आइतबार, मङ्गलबार, बिहिबार र शनिबार उडान हुने गरेको छ। दाङ काठमाडौँ न्यूनतम 8,810 रुपियाँ, काठमाडौँ दाङको भाडा न्यूनतम 9,010 रुपियाँ रहेको छ। यहाँ 750 मिटर लम्बाइ र 30 मिटर चौडाइको धावन मार्ग रहेको छ। प्रहरीले ई सेवा कार्यालयको आधिकारिक कर्मचारी हुँ भनी ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको माधव नारायण नगरपालिका 2 का 19 वर्षीय शुभम शाह रहेका छन्। उनको साथबाट प्रहरीले बाइक, मोबाइलको 2वटा सेट, 10वटा सिम कार्ड, 3वटा एटिएम कार्ड बरामद गरेको छ। पक्राउ परेका उनीमाथि ठगी कसुरमा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर टेकुमा पठाइएको प्रहरीले जनाएको छ। उनले 33 जना सेवाग्राहीको वालेट आइडीमा अनधिकृत रूपमा पहुँच पुर्याई विभिन्न बैंक खातामा करिब 16,13,000 रुपियाँ ट्रान्सफर गरी सम्पर्कविहीन भएको प्रहरीको आरोप रहेको छ। नेपाल आयल निगमले आगामी अङ्ग्रेजी नयाँ वर्षमा पाइपलाइन मार्फत पेट्रोल ल्याउने गरी दोस्रो चरणको पाइपलाइन परियोजना अन्तर्गत भर्टिकल ट्याङ्करको निर्माण सुरु गरेको छ। निगमको मधेस प्रादेशिक कार्यालय अन्तर्गत बाराको अमलेखगञ्ज स्थित डिपोमा पेट्रोल र ट्रान्समिक्स ट्याङ्कको गएको मङ्सिर 29 गते शिलान्यास गरी निर्माण कार्य सुरु भएको हो। निगमले मोतिहारी अमलेखगञ्ज पाइपलाइन मार्फत 2076 भदौदेखि डिजेल आयात गरिरहेको छ। मोतिहारी अमलेखगञ्ज पाइपलाइन परियोजना डिजेल र पेट्रोल दुवै ल्याउने भए पनि पेट्रोल भण्डार गर्न ट्याङ्की नहुँदा।
डिजेल मात्रै आयात भइरहेको थियो। अमलेखगञ्ज डिपोका प्रमुख प्रदीप कुमार यादवले आगामी अङ्ग्रेजी नयाँ वर्षमा पाइपलाइन मार्फत पेट्रोल ल्याउने गरी भर्टिकल ट्याङ्करको निर्माण आवश्यक सबै तयारी पूरा गरी निर्माण कार्यको सुरुवात गरिएको बताउनुभयो। उहाँले दोस्रो चरणको योजना निर्माणको लागि नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा लगानी गर्ने गरी सम्झौता भएर काम अघि बढाएको बताउनुभयो। उहाँले दुईवटा पेट्रोल ट्याङ्कमध्ये निगम र आइसिसीले एक एकवटा ट्याङ्कको लागत बेहोर्ने जानकारी दिनुभयो। नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब रुपियाँमा झरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको मङ्सिर मसान्तसम्म आन्तरिक र बाह्य गरी नेपालको सार्वजनिक ऋण 20 खर्ब 7 अर्ब 13 करोड रुपियाँमा झरेको हो। गएको असार मसान्तसम्म सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब 30 करोड रुपियाँ थियो। मङ्सिरसम्मको तथ्याङ्क अनुसार नेपालको सार्वजनिक ऋण 2078 सालको जनगणनाको प्रारम्भिक तथ्याङ्क अनुसार प्रति व्यक्तिमा भाग लगाउने हो भने 68,755 रुपियाँ पर्न आउँछ। गएको असारभन्दा मङ्सिरमा सार्वजनिक ऋण कम हुनुको कारण पहिलो चौमासिकमा सरकारले गरेको सावा ब्याज भुक्तानी तथा आर्थिक वर्षमा लक्ष्य अनुसार ऋण प्राप्ति भइसक्नु हो। मङ्सिरमा सरकारले सावा र ब्याजमा झन्डै 0.75 खर्ब रुपियाँ भुक्तानी गरेको छ। यसैबीच गएको वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् साउनदेखि पौषसम्ममा विद्युतीय गाडी आयात 50.88%ले बढेको भन्सार विभागले जनाएको छ। गएको वर्ष पहिलो 6 महिनाको अवधिमा 3 अर्ब 51 करोड 60 लाख 25 हजार रुपियाँ बराबरको 4054वटा आयात भएको थियो। चालु आर्थिक वर्षमा 5 अर्ब 30 करोड 50 लाख 9 हजार रुपियाँ बराबरको 5597वटा आयात भएको विभागको तथ्याङ्क छ। यस्तै गएको मङ्सिरसम्म नेपालमा रहेको कुल विदेशी विनिमय सिन्चितले 8 महिना 21 दिनको लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैङ्कको प्रतिवेदनमा देखाएको छ। राष्ट्र बैङ्कले चालु आर्थिक वर्षमा न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी मुद्रा सिञ्चित कायम गर्ने लक्ष्य लिएको थियो। नेपाल राष्ट्र बैङ्कका अनुसार अहिले देशमा 9 अर्ब 42 करोड अमेरिकी डलर बराबर विदेशी मुद्रा सञ्चित छ। बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले माघ 22 गतेदेखि नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीका लागि साधारण सेयर बिक्री गर्ने भएको हो। उक्त कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरका 9700 किता साधारण सेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने सार्वजनिक आह्वान पत्रमा उल्लेख छ। निष्कासित सेयरमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आगामी फागुन 8 गतेसम्म अधिकतम 1000 कितासम्म सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ भने कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी आईआरबीबी- प्रमाणपत्र प्रदान गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आसपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट सी आसपा प्रणाली अनुसार तथा अनलाइन मार्फत मेरो सेयर प्रयोग गरेर सेयर खरिदको आवेदन दिन सक्नेछन्। मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयरको निष्कासन तथा बिक्री खुला गरेको छ। यसअघि कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि प्राथमिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुला गरेको थियो। जारी पुँजी 1 अर्ब रुपियाँको 34% बराबरको 34 लाख किता साधारण सेयरमध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 10 लाख रुपियाँ किता सेयर निष्कासन गरेको थियो। 2,40,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 1,20,000 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको र 48,000 किता कर्मचारीलाई छुट्याइएको छ। बाँकी 19,92,000 किता सेयर प्रति किता 100 रुपियाँका दरले सर्वसाधारणलाई निष्कासन गर्न लागि कम्पनीले जनाएको छ। लगानीकर्ताले आगामी 17 माघसम्म आवेदन दिन सक्नेछन्। सो अवधिमा माघ बमोजिम आवेदन नपरे 27 माघसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किता खरिदका लागि आवेदन दिन सकिनेछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। इच्छुक लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आसपा सदस्य बैंक तथा वित्तीय संस्थाबाट सी आसपा प्रणाली मार्फत र मेरो सेयरबाट आवेदन दिन सकिने जनाइएको छ। कम्पनीले सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको मायाखोलामा 14.9 मेगावाट क्षमताको मायाखोला जलविद्युत आयोजना निर्माण गरेको छ। र नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणमा 28 जना खेलाडी बोलाएको छ। क्यानले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा हुने त्रिदिवसीय एकदिवसीय सिरिजका लागि 28 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको जनाएको छ। बलात्कारको आरोप लागेका सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा परेका छैनन्। टिभी क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नामिबिया र स्कटल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। सिरिजको पहिलो खेलमा फेब्रुअरी 14मा नेपालले स्कटल्यान्डसँग खेल्नेछ। यस्तै नेपालले फेब्रुअरी 18मा नामिबिया र 21मा पुनः स्कटल्यान्डसँग खेल्नेछ। सिरिजमा नेपाल 24 खेलमा 18 अङ्कका साथ छैटौँ स्थानमा रहेको छ। स्कटल्यान्ड 32 खेलमा 46 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। नामिबिया 30 खेलमा 37 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। कुशल भुर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, रोहित पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, गुलसन झा, शरद भेस्वाकर, ललित नारायण राजवंशी, विनोद भण्डारी, सागर ढकाल, सन्दीप जोरा, किशोर महतो, कमल सिंह ऐरी, सिद्धान्त लोहनी, अर्जुन साउद, सूर्य तामाङ, अविनाश बोहरा, विवेक यादव, भीम कार्की, मौसम ढकाल, कुशल मल्ल, अनिल शाह, विक्रम सोब, भुवन कार्की र अङ्कित सुवेदी बन्द प्रशिक्षणमा रहेका खेलाडी हुन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।